मर्निङ सबैजनालाई, स्वागत छ तपाईहरुलाई यो डे 2 दोस्रो भ्लगमा। र अहिले चाहिँ म चाहिँ रातभरि मस्त निदाएछु हैन गाडीमा। त अहिले चाहिँ हामी ठ्याक्कै यो सन्दु बाबा एन्ड ढाबा रेस्टुरेन्टमा आइसकेको छौँ। र यहाँ चाहिँ के छ भने नेपालबाट आएको कोशी नदी छ नि, यहाँनिर म तपाईँलाई देखाउँछु। यहाँनिर छ है त, यहाँनिर बगिरहेछ क्या। अनि त्यसै गरी त्यसको बोर्ड चाहिँ यहाँनिर छ, कोशी नदी भनेर। र हामी गरेको ढाबा चाहिँ यो हो क्या अहिले। कस्तो यो ढाबा चाहिँ यो हो। अनि मलाई चाहिँ यहाँको के राम्रो चाहिँ के लाग्यो भने गाडीहरूले रोक्ने ठाउँहरू चाहिँ एकदम सफा अनि क्लिन एन्ड एकदम राम्रो लाग्यो क्या। किनभने यहाँ तपाईँहरू हेर्नु न, स्पेस पनि एकदम छ। हामी यहाँ गाडी त्यो भइहाल्यो। ठ्याक्क मर्निङमा सूर्य गर्ने बेला भयो। सन्दु बाबा रेस्टुरेन्ट एन्ड ढाबा। यो त वासरुम पनि खतरा क्लिन छ क्या यो ढाबा पनि। सो अब हाम्रो चाहिँ यहाँ गाडी वास हुँदैछ। गाडी वास भएपछि चाहिँ ठ्याक्क हामी यहाँबाट लाग्ने छौँ है त। अनि यहाँ गाडी यही हो। अब हरिद्वार खासै धेरै पनि छैन होला सायद, यहाँबाट त्यस्तै 1-2 घन्टा लाग्छ होला।
के भयो?
के हो, केही नखाने तिमी? किन हौ, चिया नि खान्न हौ?
नो चिया, ओन्ली कफी भन्छ।
अनि के भ्यू इन्जोय गरेर बसिरह। कोशी नदी रहेछ त्यहाँ हेरेर।
तिम्रो बाजे कोशी नदी यहाँ छ।
बगेर आउँदैन मुला, बगेर आउँदैन,
आउँदैन।
त्यो बोर्डै छ हेर नि।
आऊ बाबु अब
अबको हाम्रो यात्रा र हरिद्वारसम्मको हो होइन। हरिद्वार पछि कहाँ हुन्छ त्यो पनि फेरि सरप्राइज नै हुन्छ तपाईँहरूलाई होइन त। हरेक ठाउँमा सरप्राइज सरप्राइज हुँदै जान्छ होइन त। अनि यता चाहिँ इन्डियाको यो ठाउँहरू चाहिँ एकदम क्लिन लाग्यो मलाई चाहिँ, किनकि यता बस्ती नभएर नि होला, खेतहरू ऊहरू भएर होला सायद। पेट्रोल पम्पहरू नि खतरा सफा हो नि के, सिम्पल सफा हुने रहेछ पेट्रोल पम्पहरू नि। बसको सस्पेन्सर हेर्नु त ल, हाम्रो के त यहाँ मक्ख छ, पुरै ग्लो आएको छ फेसमा।
हरिद्वार।
हामी चाहिँ ल ठ्याक्कै अहिले हरिद्वारमा छौँ। हरिद्वारको यतापट्टि चाहिँ यो आरती हुने ठाउँ हो भने यो चाहिँ सबसे ठुलो त्रिशूल चाहिँ यहाँ अगाडि रहेछ। म तपाईँहरूलाई देखाउँछु है त। मलाई चाहिँ लास्ट निद्रा लागेको थियो होइन, मस्त मस्त सुतेँ म चाहिँ, मस्त सुतेँ। यो हरिद्वारको यो खोला रहेछ यहाँ चाहिँ, नदी रहेछ। यो कुन नदी हो यो चाहिँ?
अहिले चाहिँ हामी ठ्याक्कै ल हरिद्वार आइपुग्यो। अब यहाँबाट यो गाडी उता देहरादुन जान्छ, हामी चाहिँ अब यता ऋषिकेश जान्छौँ सायद।
आरती गर्ने कि जस्तो लागेको छ। हरिद्वारमा गङ्गा आरती हुन्छ नि,
ऋषिकेश जाने होइन अब हामी।
सोधौँला अनि अब।
ल साथीहरू, म चाहिँ अहिले ठ्याक्कै है सबसे ठुलो त्रिशुल भन्छन् क्यारे यसलाई, त्यहाँ छु है त। ल देख्न सक्नुहुन्छ तपाईँ, उता मन्दिर रहेको छ। अब हामी जाँदैछौँ यहाँबाट हरिद्वारको यो मन्दिर जान्छौँ। मन्दिर गएपछि त्यसपछि ऋषिकेश जान्छौँ। ऋषिकेश गएर रजिस्ट्रेसन गरेपछि, रजिस्ट्रेसन टुरिस्ट आइडी बनाएपछि हामी सिधै त्यहाँबाट अर्को ठाउँमा जान्छौँ। त्यो चाहिँ फेरि सरप्राइज हुन्छ है त तपाईँहरूलाई। यहाँ चाहिँ मन्दिर रहेको छ यो उत्तरवाहिनी गङ्गा देवी मन्दिर।
फ्रीवाला
खान्न फोहोर। हामी चाहिँ ठ्याक्कै ल अहिले चाहिँ यो बस स्ट्यान्ड यात्रा रजिस्ट्रेसन अफिस आइपुगेका छौँ। र यो रह्यो यात्रा रजिस्ट्रेसन अफिस यो हो। यहाँ अब हामी दुईजनाको रजिस्ट्रेसन गर्नेछौँ। हेलो। अनि त्यसपछि हाम्रो यात्रा सोनप्राग तक हुनेछ। त्यसपछि नै अब कहाँ हो त नि यहाँबाट? कहाँ हो? चारधाम यात्राको लागि क्युआर पनि भयो है, रजिस्ट्रेसन भयो। अब यसपछि भने हामी कहाँ जानेछौँ भने यसपछि हामी सोनप्राग जानेछौँ। सोनप्रागको लागि चाहिँ बस यहीँबाट पाइन्छ होइन। सो यहाँ साथीको चाहिँ रजिस्ट्रेसन हुँदैछ, सो त्यसैले म कुरिरहेको छु। अनि त्यसपछि सोनप्रागसम्मको यात्रा हुनेछ। त्यसपछि कहाँ हुन्छ हामी तपाईँलाई भन्नेछौँ है त। Keep watching this vlog, stay tune. अब चाहिँ हामी यहाँबाट सोनप्रागको लागि जाँदैछौँ र यो चाहिँ बस हो, एकदम फुल प्याक टाइट भइसक्यो। सोनप्रागसम्मको यात्रा। ये हमारे पास है ब्राह्मण भाई, आपका नाम क्या है?
मेरा सोमेश दुबे है।
सोमेश दुबे। दुबे, ये दुबे बोल के मेरे को ये क्या याद आ गया, वो रेसलर है ना एक, वो याद आ गया।
क्रिकेटर है शिवम दुबे।
हाँ वो वाला। तो अब हमारा यात्रा होगी सोनप्रयाग तक, तो वहाँ से किधर जाएंगे वो आपको बाद में पता चलेगा। ये भी आपके लिए सरप्राइज है, तो देखते रहिए हमारे ब्लॉग। यो चाहिँ हाम्रो करिब करिब आधी रास्ता भइसक्यो र हाम्रो खाजा चाहिँ हो आजको। थकाइले जिउ भताके भएको गाडीमा हिँड्दा हिँड्दा साथीहरू, अब हामी यो खाजा खान्छौँ होइन। खाजा खाएपछि यहाँबाट सोनप्रागको लागि अब आधी रास्ता बाँकी छ, सो जाएंगे। जस्तै यो पाइन्छ होइन, एकदम चिसो चिसो ठन्डा ठन्डा। यो हामी आएको गाडी भयो होइन। र त्यसै गरी यो चाहिँ गङ्गा नदी, तल तलबाट हामी आएको, यो माथि माथि हुँदै यो डाँडो कटेर यता अब ऊ पारिबाट हामी हामी सोनप्रयागको लागि जाँदैछौँ। सो पहाडीको रास्ते एहे र हाम्रो चाहिँ पुदिना पानी आइसकेको छ होइन।
ठिक छ।
बहुत बढ़िया है।